दर्शकबिन, अहिले तपाईँ हेर्दै हुनुहुन्छ न्यू झकास टिभी युट्युब च्यानल र आजको एपिसोडमा हामी कुरा गर्दैछौँ परिपक्व बन्न खोज्दैछन् नायक प्रदीप खड्काको बारेमा। चलचित्रमा सफलताको खुड्किलो चढेसँगै व्यवहारमा परिपक्व पनि बन्न खोज्दैछन् नायक प्रदीप खड्का। उनले संयम गुमाएको भए निर्देशक मिलन चामसँग ठुलै दुश्मनी बोक्ने थिए, तर धैर्य भएर सम्बन्ध सुधार्न सफल भए। मिलन आगो हुँदा उनी पानी बनेर निभाइदिएका छन्। मिलनले प्रदीप विरुद्ध मिडियामा थुप्रै आरोप लगाएका थिए, तर प्रदीपले ती आरोपहरूको कुनै जवाब दिएनन्, न प्रत्यारोप नै लगाए, बरु मौन बसिदिए। अन्ततः मिलन पनि गलेका छन्। आइतबार एक कार्यक्रममा मिलन र प्रदीप खड्का एकसाथ थिए। कार्यक्रममा प्रदीपलाई उनीहरूको दुश्मनीको विषयमा सोधिएको थियो। जवाफमा प्रदीपले दुश्मनलाई भन्दा पनि दुश्मनीलाई मार्नुपर्ने जवाब दिए। उनले भने, मेरो विषयमा समाचार आएपछि मैले मिलन दाईलाई फोन गरेँ र कुरा गरेँ। सबैको आफ्नो सोच हुन्छ, नयाँ कुराका लागि यस्तो सामान्य मतभेद भइहाल्छ। प्रदीपले अगाडि भने, सम्बन्ध कहिले पनि मर्दैन, दुश्मनलाई होइन कि दुश्मनीलाई सिध्याउनुपर्छ। हाम्रो सोच पनि यही नै हो। मिलन र प्रदीपको सहकार्य भने लिलीबिली पछि टुटेको छ। मिलनले नायक अनमोल केसीलाई लिएर चलचित्र बनाउँदैछन् भने प्रदीप गोविन्दसँग मिलेर चलचित्र बनाउने तयारीमा छन्। प्रदीप र गोविन्दले बनाउन लागेको चलचित्र लभ स्टेसनको सोही कार्यक्रममा घोषणा गरिएको थियो। यो चलचित्रको निर्देशन उज्जवल घिमिरेले गर्दैछन्। आखिर किन अलग भएर चलचित्र बनाउनु भएको भन्ने प्रश्नमा प्रदीपले भने, हामी दुवैजना खुङ्खार व्यापारी हौँ। मिलन सर पनि हिट हुनुहुन्छ, म पनि हिट नै छु। यसैले एउटै चलचित्रमा लागेर पैसा कमाउनु भन्दा दुईजना दुईतिर लागेर पैसा कमाउनुपर्छ भन्ने सोचले अलग भएका हौँ। प्रदीपको कुरा सुन्दा उनी बोल्नमा पनि खुङ्खार भइसकेछन् भन्ने बुझ्नुपर्छ। जे होस्, प्रदीप र मिलनको सम्बन्ध सुधार हुनु उनीहरूका शुभचिन्तकका लागि सुखद समाचार हो।